मलाई त गीत गाउन आउँदैन त्यति, सुप्रसादी हजुर प्लिज।
यति राम्री छौ कि भनी साध्य छैन,
छैन मेरो मायामा मलाई तिम्रै
कृष्ण।
धन्यवाद।
धन्यवाद। ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ।
अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो, जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ, मेरो हरेक गल्तीलाई माफ गर्छ, मेरो हरेक चोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ।
आज विशेष गरी दुईजनालाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो डिरेक्टर कृषालाई चाहिँ हामीले के भन्छ यति धेरै इन्टरभ्युजमा होइन उहाँको तारिफ गरेका छौँ, उहाँलाई जति तारिफ गरे पनि कम हुन्छ। तर दुईजना व्यक्तित्व जसले चाहिँ यो पिताम्बरमय माहौल बनाउनको लागि अहोरात्र तन मन धन सबै लगाएर खटिराख्नु भएको छ, विशालजी हाम्रो प्रड्युसर र हाम्रो प्यारो दाई आदरणीय दाई पुरु दाई, उहाँलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। र उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ, हाम्रो नेपथ्यमा बसेर काम गरिराख्नु भएको धेरैजना हुनुहुन्छ होइन, ठुलो टिम छ, एकदमै दिनरात खटिएर लागिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद। अस्ति विशालजीले भन्नुभएको थियो पुरु दाईलाई त हाम्रो टिमले यो पिर्का लाएर सलामी दिनुपर्छ भनेर होइन, र पुरु दाईलाई मात्र होइन तपाईँलाई पनि विशालजी त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद and thank you so much for the support. Thank you.
जय पिताम्बर। र अब पुरुका कुरा, पुरु आज त बोलौँ।
हो र? त्यो गाह्रो काम दिनुहुन्छ। धन्यवाद सबैलाई, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बिहाइन्ड the scene बसेर काम गरिरहनुभएका हाम्रा टेक्निकल टिमका साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रात दिन हिजो पनि हामी 12-1 बजीसम्म कन्भर्सेसनमै थियौँ, काम गरिरहेको थियौँ। बन्दे, रेनिस, सत्यम लगायत क्यामेरा पछाडिका हाम्रा शेरबहादुर माने, अनि मलाई सहयोग गर्ने यो अश्लेषा इन्टरटेनमेन्टको विश्वजी आउनु भएको छै छैन मैले देखिनँ, प्रजोत बुढाथोकी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद कृषा म्याम, तपाईँलाई मलाई यसमा मेरो ब्यानर रेजिस्ट्रेट गर्न तपाईँले धेरै ठुलो भूमिका निभाइदिनु भयो। विशालजी thank you, तपाईँले सबै पलहरूमा साथ दिनुभयो हामीसँग हुँदा नहुँदा। अनि सबैजना कलाकारहरू तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद, जसले हाम्रो स्क्रिप्ट कृषा म्यामलाई मलाई ट्रस्ट गरेर यो फिल्ममा एसोसिएट भइदिनु भयो, आबद्ध भइदिनु भयो, त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पुरुलाई। अब रविन्द्र झाका कुरा।
जय तपाईँहरू लगायत जय पिताम्बर। बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जोड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ। Thank you.
रविन्द्रजीको यो कुरोपछि अब म आँटिलो निडर निर्माता भन्छु। विशाल, जस्तो नाम त्यस्तै काम। र विशालले गरेको सामाजिक पाटोको काम पनि छन्। अर्कोचोटि त्यो प्रसङ्ग उठाउला, किनकि मैले अघि विशालको बारेमा किन थोरै मात्र भने भन्दाखेरि पछि भन्ने ठाउँ छ भनेर मैले बाँकी राखेको। कतिपय कुराहरू कस्तो हुन्छ भन्दा मेकरका कुराहरू कम आउँछ, कलाकार सेलिब्रिटीका कुराहरू अलिक बढी आउँछ र मेकरले गरेका कामहरू अलिक पछाडि नै हुन्छ, निर्माताका कुराहरू कम नै आइरहेको हुन्छ। अर्कोचोटि म विशालका कुराहरू तपाईँहरूमा आज राख्नेछु जुन अत्यन्त प्रशंसनीय छ र अझ पनि सफलता र खुसी मिलोस् यता विशाललाई। एकचोटि जोरदार ताली विशालका लागि, किनकि विशाललाई सफलता मिल्दै गर्दा त्यसको फाइदा हामीलाई पनि छ। अब विशालका कुरा।
धन्यवाद दाइ। सबैभन्दा पहिला त यस हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद। र त्यही माथि पनि अझै आफ्नो बहुमूल्य समय छुट्याएर आउनुभएको पत्रकार साथीहरू, संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ। मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो, होइन? जिन्दगीमा मैले बच्चैदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर। र पछिल्लो समयमा चाहँदा नचाहँदै, हुँदा नहुँदै, मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ। हेर्नुहोस्, चलचित्र पिताम्बर एउटा आफ्नो ठाउँमा छ, चलचित्र क्षेत्र विकासभित्रको एउटा पक्ष भयो, तर सम्पूर्ण चलचित्रकै मलाई माया लाग्छ। सबैजना मिलेर चलचित्र क्षेत्रलाई जोगाएर एउटा ठुलो च्यालेन्ज छ यस चलचित्र क्षेत्रलाई। नराम्रा विसङ्गतिहरू पनि धेरै छन् होला, त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला। यी सबै कुरालाई मलमपट्टि गर्दै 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 गर्न एउटा यस्तो स्थानमा पुगेको यो आँखाले हेर्न चाहेको छ, अवश्य पनि पुरा हुन्छ। आमा पाथिभराको कृपा रहोस्। टिजर कस्तो, ट्रेलर कस्तो, गीत कस्तो भन्ने कुरा अब हामीले तारिफ गरिरह्यौँ भने धेरै तारिफ होला, त्यो तपाईँहरूले नै भन्नुहोला, अथवा आज बेलुका सबैको फेसबुक र ट्विटर अथवा इन्स्टाको वालमा हामीले देख्न नै पाउँछौँ होला। अर्को सबैभन्दा ठुलो कुरा, आफ्नो यति धेरै व्यस्तताको समय बावजुद पनि सम्पूर्ण कलाकार साथीभाइहरूले एउटा चलचित्रमा पारिश्रमिक लिएर काम गरेको भन्दा पनि एउटा परिवारको कुनै फ्यामिली फङ्सनमा एउटा इभेन्ट हुँदाखेरि संसारको जुनै कुनामा हुँदाखेरि पनि आफ्नो बहुमूल्य समय छुट्याएर यस इभेन्टमा उपस्थित भइन्छ भन्ने जुन हाम्रो हिन्दू मान्य जुन छ त्यही अनुसारले उहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभयो टेक्निसियन साथीभाइहरूलाई पनि। अब चलचित्र 29 गते चल्दैछ, हामी सबैजना प्रतीक्षामा छौँ। आशा गर्दछौँ तपाईँहरू पनि अब एकदम प्रतीक्षामा हुनुहुन्छ होला। नेपाली चलचित्रको पनि भलो होस्, चलचित्र पिताम्बरको पनि भलो होस्। Thank you. Jay Pitambar. I love you director sahab.
जय पिताम्बर र सफलताको शुभकामना, सोच अनुसारको सफलता मिलोस् विशाललाई, यो शुभकामना। अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही,
सबैजनालाई नमस्ते। अब सबैले आफ्नो कुराहरू भनिहाल्नु भयो, म एकदम सर्ट टाइम लिन्छु। देवीदेवले भने जस्तै I do agree, उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाल दाई, अनि त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनथ्यौँ होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
thank you. अझ बढी सफलता मिलोस् मेरो भाइलाई अनुपलाई। अब डिरेक्टर साहबको कुरा सुनौ, लास्टमा बोल्ने पहिला हेर्नुहोस् डिरेक्टर साहबको मन हेर्नुहोस् त, आफ्नो बोल्ने पालोमा पनि पहिला कलाकारलाई दिउँ, लास्टमा म बोल्छु भन्नुभएको छ। एकचोटि फेरि पनि सफलताको शुभकामना कृषालाई। अन्तिममा गएर फेरि सफलताको जस जाने भनेको डिरेक्टर साहबलाई नै हो, र त्यो जस आउँछ। अब यता आए सुपुष्पा, मिठो स्वरले गीत गाउँदै केही भन्ने हो कि आज? असाध्यै राम्रो गीत गाउने गायिका पनि हो है सुपुष्पा, हो हो। अनि फेरि कम गाउने चाहिँ होइन नि फेरि यता दिव्या पनि। बरु पिताम्बरकै गीत अलिकति गुनगुनाइदिने हो कि? यति राम्री दुई परीहरूले गाउँदा कस्तो सुनिन्छ होला, ल सुन्नु त।
मलाई त गीत गाउन आउँदैन त्यति। सुपुष्पा हजुर प्लिज सँगै सँगै गाउँ। ल
गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो, उहाँका त गीतै रेकर्ड छन्।
ए हो, उहाँको अगाडि हामीले गाउँदा
तिमी यति भनी छैन
राम्री छौ कि भन्ने साध्य छैन, मेरो मायामा तिम्रो
मलाई चिन्देऊ, मलाई तिम्रै
कृष्ण।
ल धन्यवाद।
धन्यवाद।
हो ल जे होस्,
म त फ्यान भए यार,
म चाहिँ नाच्छु है ल।
म त फ्यान भए यार।
हेर्नुहोस् पिताम्बरमा तपाईँलाई एक्सन देखिरहनु भएको छ, इमोसनका कुराहरू पनि छन्, रमाइलो पनि छ है भनेर यो जोडेको हो। माया प्रेम लभ त आफ्नो ठाउँमा छँदै नै छ। कम्प्लिट प्याकेज हो यो पिताम्बर। हेर्ने मान्छेको पैसा असुल, समय सदुपयोग र नेपाली फिल्म यो लेभलमा पनि बन्छ है भन्ने हिसाबमा एउटा मानकको रूपमा बनाएको फिल्म हो पिताम्बर। र अबका लागि नायिका द्वयका कुरा सुन्नुपर्छ। सबभन्दा पहिला सुपुष्पा आफ्ना कुरा राखौँ।
हजुर नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामी अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ, एउटै रथको दुईवटा पाङ्रा भने जस्तै नै भयो है। Thank you so much हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई।
अब सुपुष्पापछि दिव्याका कुरा।
हेलो, नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरु सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
दिव्याका यी मिठा सटिक कुरा आइसकेपछि अब सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी, जाडो, खाना, सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरो दाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you. अझ बढी सफलता मिलोस् प्रदीपलाई, शुभकामना। अबका लागि दमदार फिल्मको दमदार डिरेक्टरको कुरा सुनौ न। फेरि राम्रो गीत पनि लेख्नुहुन्छ है, उहाँ गीतकार पनि हो कृष्णजी। उहाँ भर्सटाइल हो। उहाँका प्रतिभा, उहाँका खुबी, उहाँका अरू ट्यालेन्टका कुराहरू पछि गर्छु म, आज नगर्ने। आजलाई यति मात्रै मैले भने। र अबका लागि कृषा चौलागाई।
सम्पूर्णलाई नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, I'm so sorry. हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला आफ्नो फेसबुकमा, किनभने सिनेमा जति नै करोड खर्च गरेर बनाए पनि त्यो दर्शक समक्ष पुगेन, रिच गर्न सकेन भने दर्शकहरूले थाहा पाउनुहुन्न। सो हामी एकअर्काको दायित्व बन्छ एकअर्कालाई सहयोग गर्ने, त्यसैले दिल खोलेर सहयोग गरौँ, सपोर्ट गरौँ। र मेरो टिममा रहनुभएको सम्पूर्ण कलाकारहरूलाई एकदमै धेरै धन्यवाद, किनभने सबैले मलाई सुरुमै यो चलचित्र एकदमै गाह्रो हुनेवाला छ, यति धेरै जम्बो टिम एकै ठाउँमा पोसिबलै छैन भन्नुभएको थियो, तर सबैले एउटै फ्यामिली मेम्बर, एउटै घरको मान्छे जसरी सपोर्ट गर्नुभयो। Still we all are together, हामी हरेक कुरामा सँगै छौँ र फ्युचरमा पनि यो टिमसँग काम गर्न पाइयोस्। Thank you so much. अनि त्यस्तै गरी पुरुषोत्तम दाई, जसले कहिले पनि मलाई डाउन हुन दिनु भएन, लो हुन दिनु भएन, जतिखेर पनि हामी गर्न सक्छौँ म्याम, हामी गरौँ भनेर सधैँ साथमा हुनुभयो। Thank you so much दाई। र मेरो भाइ, यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो, जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ, मेरो हरेक गल्तीलाई माफ गर्छ, मेरो हरेक चोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ। त्यसैले अघि उसले मलाई I love you भन्यो, I love you too my brother, होइन। र मिडियाकर्मीहरूलाई यति धेरै धन्यवाद कि तपाईँहरूले सानो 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 कुरालाई पनि राम्रो गरी पिताम्बरमय बनाइदिनु भएको छ। न्युजहरूमा पनि एकदमै राम्रो पोर्ट्रे गरिदिरहनु भएको छ। तपाईँहरू सबैलाई पनि I love you all, thank you so much.
धेरै धेरै बधाई, अझ बढी सफलताको शुभकामना कृषालाई। 29 गते।